मार्फा गाउँ हेर्न जाउँ भन्दैछु, महेश मेरो नाउँ, वहीँ राइजुमा राइजुमा।
We are going to enter into the Marpha गाउँ है। This is Marpha गाउँ गाइज।
अहिले हामी मार्फा गाउँमा छौँ। कबड्डी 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 फिल्म हेर्नुभयो होला, सुटिङ यहीँनिर भयो कि गाउँ देख्नुभयो होइन? क्या राम्रो स्याउबारी मार्फा गाउँमा गीत त सुन्नुभयो होला, स्याउबारी नदेख्नु भयो होला। यी स्याउ हेर्नुहोस्, अब जुम गर्ने नै हात चिसोले जमेर सके होइन। Welcome to Marpha. हेर्न सक्नुहुन्छ तपाईँ है, यो मार्फा गाउँ, यो माथिको बस्ती सस्ती।
यो माथिको बस्ती निहाल्नलाई गर्दैछु म गस्ती, चाली चाली चढ्दैछु मार्फाको उकाली।
यो मान्छेहरूको बस्ती त होइन नि।
यता माथितिर मान्छे सबै काममा निस्किसक्या भएर घर खाली भयो कि यो चाहिँ बाख्रा साख्राहरू चराएर राख्नलाई बनाएको एरिया हो। म चाहिँ कन्फ्युज छु है। ठाउँ खाली खुट्टा चाली चढ्दैछु उकाली, चढ्दा पनि उकाली झर्दा पनि उकाली, किनकि उनी मान्छे नै काली।
ए भोटे कुकुर, ए भोटे कुकुर आयो भने भाग्नुपर्छ, नत्र मार्छ।
चल्दैछ सास चल्दैछ बतास, यो निलो आकाश यही त छ खास, मार्फामा बिहान बिहानै भोटे कुकुरको त्रास।
कति दामी ठाउँ क्या। आहा। क्यामेरामा भोटे कुकुर खिच्नै बिर्सेछु त, आफूले मात्रै देखेँ जान्न। धर्मशाला मुस्ताङ च्यानमा दाइ छैन के चिज? ए मानेनन् यी रेस्टुरेन्ट। यही बाटो बाहिर निक्लिने दाइ, यही बाटो बाहिर निक्लिने, पारी पारी कि
यसकै मितले है मलाई लहाटेको, यसकै मितले, हाम्रो यो गीतले, विदेशीहरू आए खैरेले। ल केटा हो खाना आऊ, मार्फाको स्याउ कराम कराम चबाऊ, मजाले खाऊ।
ल बस्नु त। तपाईँ यहीँको होइन दाइ कि अन्तबाट आउनुभयो?
म त उता हो।
कता?
फिदिम हो मेरो त घर।
फिदिम?
पाँच फिदिम।
ए
अहिले 11 बजी जाने।
अस्ति भर्खर म त्यतै गएको थिएँ।
उहाँ इलामतिर गयो?
अँ।
यो उहाँ नि मेरो हो र?
पाथी भएर जाँदाखेरि के? अँ।
मेरो उहाँ नि त घर।
ए।
ऊ त पर पर्छ।
अँ।
त्यहाँ यसै।
अँ। पाथी भएर गएको, हिँड्दा हिँड्दा पाथी भएरमा त हेट कबड्डी गल्ली, यो कबड्डी गल्ली।
कस्तो छ होए हल्ली चल्ली आइयो होए कबड्डी गल्ली, कोही पनि नहल्ली आइयो कबड्डी गल्ली।
ल कबड्डी गल्ली आयो। कबड्डीमा दौडेको सिन, कबड्डीमा दौडेको सिन कहाँ भएको थियो होला भन्नु चाहिँ यही हो, अन्त कहीँ होइन।
कस्तो दामी के पुरानो स्टाइलको सही सही गरेर यता गल्ली यता र यता साइड पनि उता साइड पनि हिँड्नु पो मजा आउने रहेछ यार। बन्दीपुरको त्यो बिचबिचको त्यो जस्तो छापेर बनाएको जस्तो त्यो स्टाइल र यो साइड साइडको भित्ता चाहिँ पुरानो टाइपको गाउँहरूतिर गए जस्तो कस्तो मजा आउने ठाउँ रहेछ यार। उठेदेखि बल्ल घाम देख्न पाइयो, हल्का घामले तातो आँखा, बल्ल आनन्द मजा आइरहेछ। ल
डस्टबिन भेटाइस्? भयो धेरै उता नजाऊ।
अब एउटा लोकल पसलमा मार्फाको चिनो लिउँ कि भनेर आइयो है।
हामी तराईकोहरूले चाहिँ पहाडबाट आउने दिदीहरूले त्यो टिम्बुर सिम्बुर लिएर आउने दिदीहरूले लिएर आएको सामानहरू जस्तो ठ्याक्कै सबै त्यस्तै सामान देखिने कि होइन, कस्तो खुसी लाग्ने कि हेर्दा पनि आनन्द लाग्ने, राम्रो लाग्ने।
दिदीले युट्युबमा फेसबुकमा नहालिदेऊ है लाज लाग्छ भन्नुभयो र त्यो दिदीसित खिचेको गफ गरेको भाग चाहिँ मैले डिलिट गरेँ, हाल्न सकिनँ है।
फेरि आउनु।
अगाडि बाटोमा जाँदैछौँ। त्यहाँबाट दुई तिनजना दिदीहरू आउँदै हुनुहुन्छ। राइट ह्यान्ड साइडमा हुलाक देख्न सक्नुहुन्छ यहाँको। के को भुत्ला हो यो? यतिको बुढिउम्लाको रौँ र भुत्ला हो यो, छाला र भुत्ला। बुद्धिस्ट मोनास्टरी अथवा गुम्बा केहीमा आइपुग्यौँ है। हेरौँ यी कति दामी छ। बुद्ध फ्याक्ट, बुद्धको टाउकोमा त्यो घुम्रो घुम्रो भएको चाहिँ शङ्खे किराहरूले बुद्धलाई प्रोटेक्ट गरेर बसेको है। बुद्धिस्ट मङ्कहरूको चाहिँ कपाल तालु हुन्छ नि, बुद्धको नि त्यस्तै थियो, त्यो टाउकोमा चाहिँ ऊ बसेको है शङ्खे किराहरू। बुद्धं शरणं गच्छामि। हेर्नुहोस् ल कस्तो दामी छ।
यो चाहिँ प्रेइङ व्हिल्सहरू है, मन्त्र सन्त्रहरू यहाँ लेखेर राखेको हुन्छ। हामीले चाहिँ घुमाउने, फननन्न घुमाउने प्रेइङ व्हिल्स भन्छ। यो के मन्त्र छ मैले चाहिँ बुझ्दिनँ। यो मन्त्र चाहिँ बुद्धिस्ट मन्त्रहरू हुन्छ। शान्ति, विश्व शान्तिको कामना हुन्छ होला सायद, मेरो पनि त्यही कामना। जे होस् नेगेटिभिटीबाट बचो भनेर त्यहाँ लेखेको चाहिँ हुन्छ। मान्छेहरूलाई राम्रो कुरा र चेतना, इन्लाइटमेन्ट चाहिँ आओस् भन्नलाई यहाँ कामनाहरू लेखिएको हुन्छ है त सबै। यो स्पिन गरेको मतलब पढ्दै घुम्दै बुझ्दै गरौँ भनेको, हामीले नपढिकन नबुझिकन घुमाइरहेछौँ। गुम्बा कटिसकेपछि लखर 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 अगाडि हिँड्दैछौँ। गुम्बामै बसेर मात्रै बसिराख्ने कुरो पनि त आएन। यहाँ अगाडि आइपुग्यौँ। के आयो? लाइब्रेरी आयो क्या?
Marpha community library. Marpha stadium picnic spot रहेछ त्यहाँ त। उहाँ Marpha stadium picnic spot.
भिडियोमा सब निकाल्न, भिडियोमा के के ठाउँ छ सब देखा, ट्रेकिङ सकिङ
हामी सँगसँगै मार्फाको यात्रा गर्नु होला है साथीहरू।
Dhaulagiri base camp.
Dhaulagiri base camp जाने बाटो देखाइदियो हल्का।
Marpha foundation. जोमसोममा जाँदै अरे प्लेन। हिँड्यो हिँड्यो हिँड्नु न। हेलो, हान्नु नि त मेरो नि। नमस्ते, फोटो हानिदिनु। Hotel Mount Villa.
जसले मलाई फटाफट किन हिँड्छस्, छिटो किन हिँड्छस् भन्छस्, तिमीहरूलाई पो केटीहरूसित हिँड्ने बानी होला, लखर लखर बिस्तारै हिँड्नुपर्छ। हामीलाई फुटुटुटुटु हामी त।
Start the selfie video.
मार्फा गाउँबाट हामी यो के कबड्डी गाउँ कि के गाउँ, मार्फा गाउँको कबड्डी सुटिङ भएको ठाउँ सिधेर मार्फा गाउँको बाटो बाहिर निक्लिँदैछौँ अब।
कबड्डी सुटिङ भएको ठाउँ
यो यहाँबाट है
मार्फामा हेर्नुहोस्, हामी दुईजना
राम्रो सेवारी हुने मार्फा गाउँबाट हामी बाहिर निक्लिँदैछौँ अब। गुम्बा छेउनेर आइपुग्यो। यो ठाउँ हेर्नुहोस्, यो गाउँ हेर्नुहोस्, सिन हेर्नुहोस्, रमणीय है पुरै।
पछाडि
यो पछाडि हाम्रो पछाडि पुरै स्याउबारी छ है, हेर्नुहोस्। यही हो मार्फा गाउँ। पछाडि हिमाल डाँडा काँडा हेर्नुहोस्, देख्नुभयो, यही छ डाँडा काँडा र हिमाल हिमाल होटेल भरिएको छ है।
डाँडै होटलहरू स्याउबारी स्याउबारी
ल ओम नमः शिवाय।
मार्फा जमसुम जाँदैछ यो प्लेन चाहिँ, हेर्नुहोस्।
मार्फा गाउँको एन्डिङमा है, यहाँ मलाई साह्रै रमाइलो लाग्यो, तपाईँहरूलाई पनि यस्तै रमाइलो हुन्छ होला आउँदा। यो गाउँको यात्रा गर्नुहोस् है, हेर्नुहोस्, आहा कति रमणीय छ, कति आनन्ददायी छ। बुद्धं शरणं गच्छामि। ल यहाँबाट निक्ल्यौँ, हेर्नुहोस् यो ठाउँ।
अब चाहिँ हामी मार्फा गाउँबाट अगाडि बढ्दैछौँ। यो रमणीय दृश्य हेर्न सक्नुहुन्छ। यहाँ जतासुकै जता फर्केर पनि जति बेला पनि तपाईँले यहाँ आएर आनन्द, खुसी र रमणीय सिन मात्रै देख्नुहुन्छ। त्यति दामी ठाउँ छ कि स्वर्गै भने हुन्छ, फरक पर्दैन है। अब यहाँबाट हामी जाँदैछौँ। अहिलेलाई bye bye, see you next time. Jay Nepal.